अन्तत रवि लामिछाने र निकिता पौडेलले विवाह गरेका छन्। आज हामी पछिल्लो समयमा निकै नै चर्चाको विषयमा परेका रवि लामिछाने र निकिता पौडेलको विवाहबारे विशेष रिपोर्ट सामग्री तयार पारेर प्रस्तुत भएका छौँ। पछिल्लो समयमा रवि लामिछाने र निकिता पौडेलको बारेमा अनेक किसिमका समाचारहरू सार्वजनिक भइरहेका छन्। रवि र निकिताको विषयमा निकै नै चर्चा बढिरहेको क्रममा रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा गएर विवाह दर्ता गरेको जानकारी गराउँदै एउटा फेसबुक स्ट्याटस लेखेका छन् र स्ट्याटससँगै दुवैजनाको फोटो पनि सार्वजनिक गरेका छन्। रविले फेसबुक स्ट्याटसमा लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एकअर्काको परिवार, आफन्त र नातागोतामा छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, त्यो हो आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ। हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। रविले यस्तो लेखेका छन्। पछिल्लो समय आफ्नो श्रीमती ईशा श्रेष्ठसँग सम्बन्ध विच्छेद गरिसकेपछि रवि लामिछाने दिन प्रतिदिन चर्चामा आएका थिए। उनले फेसबुकमा पनि स्ट्याटस लेख्दै ईशासँग सम्बन्ध विच्छेद भएको कुरा जानकारी दिएका थिए, तर त्यो स्ट्याटस निकै भाइरल भयो र उनले विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो भनाइ पनि सार्वजनिक गरेका थिए। रविले आफ्नो भनाइ सार्वजनिक गरेसँगै उता ईशाले पनि अमेरिकाबाट आफ्नो भनाइ प्रस्तुत गरेर रविलाई दोषी औल्याएकी थिइन्। रवि र ईशाको सम्बन्धको विषयमा विभिन्न समाचारहरू आइरहेको क्रममा निकिता पौडेल र रवि बीचको सम्बन्धबारे पनि विभिन्न सञ्चार माध्यमहरूमा चर्चाको विषय बन्यो र समाचारहरू बाहिरिन थाले। यसै बीचमा काठमाडौँ जिल्ला अदालतमा रवि र निकिताले विवाह गरेको कुरा बाहिरिएसँगै रविले फेसबुकमा स्ट्याटस लेखेर दुवैले विवाह दर्ता गरेको घोषणा पनि गरेका छन्। उनले प्रष्टसँग लेखेका छन् कि हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ।